क्यानाडाको हेरिटेज हेर्न भनेर जाँदैछौँ। यो हेरिटेज पार्क यो क्यालगरीमा पर्दछ। यहाँको जीवनशैली, यहाँको पुराना कुराहरू यहाँ हेरिटेज पार्क भनेर भनिएको छ। पुराना जीवनशैलीहरू, तत्कालीन अवस्थाका चाहिँ रेल, तत्कालीन अवस्थाका गाडीहरू, तत्कालीन अवस्थाका रहनसहन, तत्कालीन अवस्थाका अझ पानीको व्यवस्था लगायतका थुप्रै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। यो पुरानो हेरिटेज भन्ने बित्तिकै धेरै पुरानो भन्ने बुझिन्छ। यहाँ चाहिँ गाडीका कुराहरू यो 2016 सालको चाहिँ गाडी देखाइएको छ। हेर्दाखेरि रमाइलो लाग्ने, अहिले पनि त्यस्तै तरिकाले यो गाडी चढ्ने हो भनेदेखि चाहिँ एउटा आकर्षक हुन्छ। यहाँ विभिन्न सालमा बनेका गाडीहरू चाहिँ छन्। यहाँ त आकर्षक गाडी चाहिँ एकदम राम्रो छ। यो अहिले हुने नि यो 16 सालको 15 सालको गाडी यो अहिले नै यहाँ चलाउने हो भनेदेखि चाहिँ एकदम युनिक हुन्छ। यो नयाँ मोडलको बन्न सक्छ। त्यतिखेरको गाडीहरू अहिले नयाँ मोडलको पनि बन्न सक्छ। र यस्तै किसिमको थुप्रै अब साइकलको टायर जस्ता पनि गाडीहरू चाहिँ छन्। यो पनि त्यस्तै किसिमको छ। यो त अलि परिष्कृत राम्रो, लुकमा पनि राम्रो र धेरै राम्रो देखिएको छ। यहाँ थुप्रै गाडीहरू छन्, मेसिनहरू छन्, इन्जिनहरू राखिएको छ। र यहाँ चाहिँ विशेष गरी यो पेट्रोल पम्प, ग्यास भनिन्छ, ग्यास भर्ने, यिनीहरू सबै यो त्यतिखेरको ग्यास कसरी भर्ने भन्ने कुराहरू चाहिँ पनि यहाँ देखाइएको छ। यिनीहरू चाहिँ यो किसिमको चाहिँ थियो पहिला। यहाँ यो विभिन्न कम्पनीकाहरू चाहिँ छन्। यहाँ ग्यास उत्पादन हुने, पेट्रोलियम पदार्थ उत्पादन हुने क्षेत्र पनि भएको हुनाले यसलाई चाहिँ बढी मात्रामा चाहिँ देखाइएको छ। र यो गाडी पनि आकर्षक छ, बहुत राम्रो छ। यो 1922मा बनेको यो गाडी पनि आकर्षक। अनि यो 28मा बनेको गाडी पनि त्यस्तै किसिमको छ। अहिले बनेका भन्दा चाहिँ त्यतिखेर यो 11 सालको गाडी, त्यतिखेरका गाडीहरू चाहिँ झन् आकर्षक जस्तो पो देखिन्छ त। अहिले यो साइकलको टायर जस्तो पनि छ। ए 19मा बनेका यो कोही छ, यो त्यस्तै होला, मोटरसाइकलको सब्सटिच्युटमा बनाएको पनि हुनसक्छ। यो 15 सालमा बनेको, यो 14 सालमा बनेको मोटरसाइकलको टायर जस्ता पनि चाहिँ छन्, कोही साइकलकै टायर जत्रा पनि छन्। र हेर्दाखेरि भने चाहिँ राम्रो 12 सालको गाडीहरू। यो चाहिँ अब ट्रकै भनौँ, अब त्यतिखेरको चाहिँ ढुवानीको लागि बनाइएको चाहिँ ट्रक जस्तै चाहिँ छ। यो चाहिँ जस्ताको त नसिँगारिकन राखिएको छ पुरानै किसिमले। यहाँ चाहिँ यो थुप्रै छ, कति छ कति यहाँ थुप्रै छ।
ग्यासोलिन
ल हेर्नुहोस्, यो ग्यासको कुरा, यो चाहिँ ट्रक हो, यो ढुवानीको लागि ट्रक।
तत्कालीन अवस्थाका साधनहरू
यो चाहिँ यो राम्रो फर्निस गाडी छ एकदम। यो चाहिँ पुरानो हो, 1932 सालको 26 सालका गाडीहरू चाहिँ छन्। र पनि रङ लगाएर चिटिक्क पारेर चाहिँ राखिएको छ। यो ड्राइभर सिट त्यहाँ दुईजना बस्न मिल्छ, पछाडि पनि दुईजना बस्न मिल्छ। यो हेर्दाखेरि चाहिँ बहुत राम्रो। हाम्रो नेपालमा लैजाने हो भने बिहामा खुब चल्ने थियो यो गाडीहरू चाहिँ, लखनऊबाट मगाउनु पर्ने थिएन। त्यस्तो किसिमको छ। यो हेर्दाखेरि बहुत रमाइलो लाग्यो, बहुत रमाइलो, राम्रो। यो अलि धेरै 4-5 जना जान मिल्ने। र यो ट्रक हो, सामान ढुवानी गर्ने, पेट्रोलियम पदार्थहरू ढुवानी गर्ने यस्तो चाहिँ रहेछ। सेल ओइल भनेर भन्छ, पेट्रोलियम पदार्थ ढुवानी गर्ने। यो चाहिँ अब ठेला होला, यो चाहिँ पम्प हो, ग्यास भर्ने पम्प। अनि यसरी माथि पनि थुप्रै त्यतिखेरका चाहिँ चिन्हहरू झुन्डाइएको छ। यहाँ
1970 तालाको रहेछ यो।
यो पनि अलि अस्ति नैसम्म त चल्थ्यो हाम्रोमा पनि, इन्डिया नेपालमा यस्ता किसिमका गाडीहरू। तर यहाँको चाहिँ यो ठुलो होइन, सानो हो। यो 19 सालमा बनेको गाडी पनि हेर्दाखेरि बेग्लै किसिमको देखिन्छ।
भनेर त्यहाँ फोटो खिच्न पाएन।
हेर्दाखेरि नै बेग्लै हुन्छ। त्यतिखेर पनि फलफुलहरूको व्यवस्था हामी अहिले जस्तो छ त्यस्तै किसिमको चाहिँ फलफुलहरू नै रहेछ। अहिले चाहिँ उपलब्ध हुने, यहाँ क्यानाडामा उपलब्ध हुने फलफुलहरू।
त्यहाँ देखाइएको छ। यहाँ यो फलफुल भनेर साँच्चीको फलफुल होइन, प्लास्टिकका फलफुल हुन्, तर चाहिँ देखाइएको चाहिँ छ। यो उस्तै किसिमको बनाएर चाहिँ देखाइएको छ। हाम्रो छोरा बुहारी नातिनी लिएर गएको छन्, यी पनि चाहिँ सँगसँगै। युएसए बस्ने छोरा अहिले यहाँ सँगै जमघटको लागि आएको बेलामा चाहिँ यो घुम्न आइयो। यहाँ अब यो ड्रेसहरू तत्कालीन अवस्थाका ड्रेसहरू यहाँ चाहिँ देखाइएको छ। एउटा फर्मल ड्रेस हो यो। फर्मल ड्रेसहरू चाहिँ लगाएको, त्यतिखेर चाहिँ सम्राटले लगाउने भन्ने चाहिँ यो हरियो निलो टाइपको ड्रेस छ, त्यो चाहिँ त्यतिखेरका वरिष्ठ व्यक्तिले लगाउने भनेर भनिएको छ। र यहाँ यो पनि एकदम राम्रो टल्काएर राखेको छ। सबै गाडीहरू चाहिँ टल्काएरै रङ लगाएर एकदम न्यू जस्तै बनाएर राखिएको छ। हुन चाहिँ आजभन्दा 120-25 वर्ष अगाडिका गाडीहरू हुन्, तर पनि रङ लगाएर एकदम राम्रोसित राखेको छ। र यहाँ हामी चढ्न पनि पाइन्छ र फोटो खिच्न पाइन्छ। त्यस्तै गरेर हामीसित सँगै गएका र अरू लगायतका त्यहाँका स्थानीयहरू त्यहाँ गएर फोटो खिच्दैछन्। र यो ड्रेस, यो विशेष ड्रेस भएर मैले दुई पटक देखाएको यसलाई, विशेष ड्रेस त्यहाँको क्यानाडाको त्यहाँका हस्तीहरू। र हामी यो गाडीमा सबै नै बस्न पाउने भएको हुनाले बस्न चाहिँ राखेर चाहिँ फोटो खिच्यौँ। र यस्तो नेपालमा यस्ता किसिमको राखियो भनेदेखि चाहिँ फोटो खिच्न, भिडियो बनाउन, त्यहाँ छुन एकदम रेस्ट्रिक्सन मनाए गर्छन्। तर यहाँ चाहिँ त्यस्तो केही देखिएन। सबै कुराहरूलाई हेर्न पाउने, फोटो खिच्न पाउने, भिडियो बनाउन पाउने त्यस्तो छ। अब त्यहीँ नजिकै नै एउटा ठुलो यो पोखरी भनौँ अब ताल भनौँ के एकदम ठुलो छ। त्यहाँ एउटा पानी जहाज पनि छ। हामी चाहिँ पानी जहाजमा पनि जाने निदो गरेर जाँदैछौँ त्यहाँ। त्यो चाहिँ अहिले ट्रेन आयो, फेरि भर्खरै ट्रेन आयो, ट्रेनमा बस्यौँ। त्यहाँबाट ट्रेन राम्रो सबैलाई एउटा बाहिर टिकट काटिसकेपछि यहाँ जति पनि खेल्ने कुराहरू छन्, हिँड्ने कुराहरू छन्, त्यो सबै फ्रीमा हुन्छ। टिकट बाहिर काट्नुपर्छ। यहाँ जतिसुकै ट्रेनमा दिनभरि ट्रेनमा घुम्छु भने पनि पाइयो। ट्रेन लगायत सबै खेलकुदहरूमा चाहिँ खेल्छु ओर्छु भने पनि पाइयो। थुप्रै खेलहरू पनि छ यहाँ, गेमहरू राखिएको छ। र चाहिँ यहाँ चाहिँ यो ट्रेन लगायतका पानी जहाज पनि छ। त्यो जहाजमा चढ्न पनि दिनभरि चढ्छु भने पनि पाइयो। एकचोटि त्यहाँ चढेर अरू पनि म चाहिँ अनुभव गर्छु भन्न पनि पाइन्छ। त्यस्तो किसिमको व्यवस्था यहाँ गरिएको छ। र यो पनि पुरानो गाडी भएको हुनाले म देखाएको हो। यो पानी जहाज, त्यहाँको पानी जहाज 3 तलाको छ। यहाँ बसेर रमाइलोसित यात्रा गर्न पाइन्छ। यसमा पैसा लाग्दैन। अगाडि मेन गेटमा टिकट काटिसकेपछि पैसा लाग्ने कुरो हुँदो रहेछ। त्यहीँभित्र गइसकेपछि मात्रै थाहा भयो। यो हामी त्यहाँ त्यसो भने जाऊँ न त भनेर यो जहाजको पनि आनन्द लिन चाहिँ हामी जाँदैछौँ। भित्र जाँदैछौँ। यो भित्रदेखि अझ भित्र जाने अनि माथि चढ्ने, तल झर्ने अथवा चाहिँ साइड साइडमा बसेर बाहिरको दृश्यहरू हेर्ने, त्यस्तो किसिमको बारतले जस्तो नेपालको भनौँ न, त्यो चाहिँ बरन्डा बनाएको रहेछ। त्यहाँबाट चाहिँ हेर्न पाइन्छ। यो बहुत ठुलो ताल छ। ताल भने बहुत ठुलो छ, यो धेरै नै ठुलो छ, गहिरो पनि धेरै छ। यति भनेर चाहिँ भन्न सकिएन, तर चाहिँ धेरै गहिरो ताल छ भनेर चाहिँ त्यहाँ भनिएको थियो। र हामी सबै त्यहाँ घुम्न भनेर गयो। मान्छे जतिजना हुन्छ त्यतिजनालाई लिएर हिँड्छ यो जहाजले। यो रोकिँदैन, एक चक्कर लगाएर आउँछ। अनि त्यसपछि फेरि अरू पर्यटकहरू आउनुहुन्छ, त्यहाँ जति आउनुभएको छ तिनीहरूलाई फेरि लिएर चाहिँ हिँडिहाल्छ। प्लेनमा पनि चाहिँ जतिजना त्यहाँ चढ्नुहुन्छ, अगाडि टक्रेको हुनुहुन्छ, उहाँहरूलाई लिएर त्यो प्लेन चाहिँ हिँडिहाल्छ।
र चाहिँ दुई तिन ठाउँमा स्टप छ, ती स्टपहरूमा पनि चढाउँदै हिँड्छ। त्यस्तो किसिमको व्यवस्था गरिएको छ। यो रोकिने ओर्ने पेसेन्जर कुर्न पर्ने आवश्यक परेन, किनकि चाहिँ पर्यटकहरू नै चढ्ने भएको हुनाले आफै आउनुहुन्छ, चढ्नुहुन्छ र चाहिँ यसले लिएर जान्छ। आफ्नो समय पुरा भएपछि जहाँ जहाँ लैजानु पर्ने हो त्यहाँ लैसकेपछि फेरि त्यहाँ ल्याएर राखिदिन्छ। यो यसरी नै चलिराखेको चाहिँ छ यहाँ। यो जहाजमा चढ्दा पनि एक किसिमको समुद्रैको जहाजमा, ठुलै जहाजमा चढ्यौँ कि झैँ भयो, किनभने कहिल्यै पनि जहाज यो पानी जहाजमा नचढेकोलाई चाहिँ त्यो पनि चाहिँ ठुलै कुरा भयो। चढियो, रमाइलो भयो, राम्रो भयो। सबै केटाकेटीदेखि ठुला मान्छे सबै खुसी भए। एउटा रमाइलोको लागि राखिएको छ। यो पनि पुरानो हेरिटेज अन्तर्गत चाहिँ पर्ने भनिएको छ। पुरा हेरिटेजै हेरिटेज जस्तो पुरा पुरातात्विक कुराहरू कस्ता थिए त्यहाँका भन्ने कुराहरू थुप्रै त्यहाँ राखिएको छ। र हामीले सबै हेर्न चाहिँ भ्याइएन, किनभने हाम्रो त्यहाँ जाने काम पनि एकदम ढिलो भयो। लास्टमा गयो, साँझ परिसकेको थियो। अब चाहिँ साँझ परिसकेको हुनाले सबै घुम्न पाइएन र पनि केही केही कुराहरू चाहिँ हेरियो। केही कुराहरू यो क्यामेरामा कैद गरियो, केही कुराहरू चाहिँ गर्न पाइएन। आफै दौड्न पर्ने, आफै खेल्न पर्ने भएको हुनाले आफूले आफूलाई खिच्न मिलेन। त्यसरी हामी चाहिँ त्यहाँ मनोरञ्जन लियौँ, हामीले लियौँ, हजुरलाई देखाउन पाइनँ, एउटा विडम्बना छ। र पनि यो यस्तो रमणीय छ। क्यानाडामा भएका पुराना के कस्तो किसिमको कल्चर थियो ती सबैदेखि लिएर कल्चर मात्रै नभएर त्यहाँको यो ती तत्कालीन अवस्थामा विकासका ढाँचाहरू कस्ता थिए ती सबै देखाइएको थियो। त्यहाँको फार्मिङ अथवा खेतीपाती कसरी गरिन्छ भन्ने कुराहरू, घरजम अथवा घरमा कामकाजहरू कसरी गरिन्छ अनि बाहिरको काम कसरी गरिन्छ भन्ने कुराहरू पनि त्यहाँ देखिएको थियो। खानेपानीको लागि बोरिङ गर्ने कसरी गरिन्छ अथवा कोइला खानीमा काम कसरी गरिन्छ अथवा चाहिँ खानी निकाल्दाखेरि त्यहाँ खनिज पदार्थहरू अथवा यो पेट्रोलियम पदार्थहरू प्रशस्तै पाइने भएको हुनाले त्यो पेट्रोलियम पदार्थ पनि कसरी बनाइन्छ भन्ने बारेमा पनि देखाइएको थियो। र थुप्रै यस्ता यस्ता हेर्न पाइने भएको हुनाले हामी चाहिँ बहुत रमायौँ, खुसी भयौँ, हेऱ्यौँ, त्यहाँको बारेमा धेरै बुझ्न पाइयो। त्यही केही कुरा बुझेको मध्ये केही कुराहरू यहाँहरूलाई पनि देखाएँ। यहाँहरूलाई कस्तो लाग्यो मलाई जानकारी दिनुहोला। नमस्कार।